शङ्का नगर्नु, दोषी महसुस नगर्नु, क्षमा दिनु, क्षमा लिनु, ख्रीष्टको रगतमा शरण लिनु र स्वच्छ स्पष्ट धर्मी भएर परमेश्वरको भयमा जिउनु भनेर चाहिँ हामीलाई पवित्र बाइबलले सिकाएको छ।
भेटघाट तथा क्रिसमस विशेष कार्यक्रम 2024।
गेतसमनी एयरपोर्ट चर्चद्वारा आयोजना हुन गइरहेको आदरणीय पास्टर टेक दाहाल ज्यूद्वारा दैनिक रूपमा सञ्चालित कार्यक्रम जीवनको रोटीको श्रोता तथा दर्शकवृन्दसँगको भेटघाट कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यही मिति 2081 साल मङ्सिर 30 गते आइतबार, तदनुसार 15 डिसेम्बर सन् 2024।
समय
दिउँसोको ठिक 1 बजे।
स्थान
गेतसमनी एयरपोर्ट चर्च, कोटेश्वर, काठमाडौँ।
र अधिक जानकारीको लागि सम्पर्क नम्बर
9813580614, 9813580614 र 9828722012, 9828722012। र यही नम्बरमा वाट्सएप मार्फत पनि थप जानकारी लिन सक्नुहुनेछ।
हामी त जान्छौँ, तपाईहरू पनि आउनुहोस् है।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ हृदयले दोष दिन्छ भने। पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 20 पदमा यसरी लेखिएको छ। यो खण्डलाई म पढिदिँदछु। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, दुष्ट आत्मा हारिसकेको छ भनिकन यूहन्नाको पुस्तक 16:11 बताएको छ। यसको न्याय भइसकेको छ। प्रभुले क्रुसमा यसलाई हराइसक्नु भएको छ। अब तपाईँलाई प्रभुले विजयभन्दा पनि महाविजय बनाइसक्नु भएको छ। तर दुष्ट आत्माले पुच्छर हल्लाएर तपाईँलाई हराउन चाहन्छ, तपाईँलाई धरतीमा निराश बनाउन चाहन्छ र यतिसम्म पनि यसले युक्ति गर्छ, कारण यसलाई प्रभु येशूले झुटको पिता भनेर चाहिँ त्यो संज्ञा दिनुभएको छ। र यो झुटको पिता भएको कारणले गर्दाखेरि यसले विभिन्न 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 प्रकारको घटना तपाईँको जीवनमा घटाएर यसले तपाईँलाई दोष लगाउँछ र यसले तपाईँलाई दोष लगाउने क्रममा तपाईँको हृदयले पनि तपाईँलाई दोष लगाउने यसले बनाइदिन्छ। र त्यही कुरालाई लिएर पहिलो यूहन्नाको पुस्तक 3:20 परमेश्वरको वचनले हामीलाई यो स्पष्ट बताएको हो कि यदि हाम्रो हृदयले हामीलाई दोषी महसुस गराउँछ भने, दोषी महसुस गराइरहन्छ भने परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ भनिकन यस खण्डमा बताइएको छ। यो खण्ड फेरि म पढिदिन्छु। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुरा जान्नुहुन्छ। दोष लगाउने आत्मालाई चाहिँ पवित्र बाइबलमा शैतान भनेर चाहिँ भनिएको छ। यो सुरुदेखि नै उत्पत्तिको पुस्तकमा शैतान सर्पमा भएर यो बोल्यो कि परमप्रभु परमेश्वरले यो बगैँचाको कुनै फल नखानु भनेर भन्नुभएको छ भनिकन त्यसरी हवासँग यो बोल्यो र परमप्रभु परमेश्वरले यो रुखको फल चाहिँ नखानु भन्नुभएको छ भनेर चाहिँ तिनले प्रत्युत्तर दिँदाखेरि खाँदा हुन्छ भनेर चाहिँ परमेश्वरलाई दोष लगाउने प्रकारले यसले त्यहाँ बोल्यो। र हामीले बाइबलको विभिन्न खण्डहरूलाई हामीले अध्ययन गर्दै आउँदाखेरि यसको काम चाहिँ दोष लगाउने हो। अयुबको पुस्तक 1 अध्यायलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा अयुब धर्मी व्यक्ति थिए र आशिषित धनी व्यक्ति पनि थिए। परमेश्वरले उहाँलाई प्रचुर मात्रामा, धरतीको प्रचुरतामा, आशिषको टुप्पामा पुर्याउनु पनि भएको थियो। तर एक दिन यो दुष्ट आत्मा स्वर्गीय स्थानमा धरी पुगेर परमप्रभु परमेश्वरसँग यसले विवाद गर्यो। तपाईँले अयुबलाई सबै कुराहरूमा बेरा लगाइदिनु भएको छ, सुरक्षा दिनुभएको छ, सबै कुरामा आशिष दिनुभएको छ र अयुबले तपाईँलाई धन्यवाद दिएको, अयुबले तपाईँलाई मानेको हो। तर उसको बेराहरू निकालेर हेर्नुहोस् त एकचोटि, तपाईँलाई उसकै मुखले सराप्छ कि सराप्दैन भनेर चाहिँ यो प्रकारले दोष लगाउने कुराहरू गरेपछि परमप्रभु परमेश्वर र शैतानको बिचमा अयुबको जीवन लिएर त्यहाँ बाजी पर्यो। तर जे होस्, अयुब अन्तिमसम्म उहाँ सत्य रहनुभयो। र अयुबको पुस्तक 42 अध्यायको 10 पदमा अयुबको पहिला भएको भन्दा पनि दोब्बर भागमा परमप्रभु परमेश्वरले अयुबलाई आशिष दिनुभयो भनिकन त्यहाँ लेखिएको छ। तर यहाँ मैले भन्न खोजिएको कुरा चाहिँ अयुबको पुस्तक 1 अध्यायमा दुष्ट आत्मालाई दोष लगाउने आत्माको रूपमा हामी देख्दछौँ। र त्यति मात्रै नभएर जब बाइबल क्लोज हुन्छ, बाइबलको अन्तिम किताब पुस्तक जो प्रकाशको पुस्तक 12 अध्यायको 10 पदमा दुष्ट आत्मा सम्बन्धी यो प्रकारले वर्णन गरिएको छ। यो खण्डलाई पनि म पढेर सुनाइदिनेछु र यो खण्ड हुनेछ प्रकाशको पुस्तक 12 अध्यायको 10 पद। र यो खण्डमा दुष्ट आत्मालाई दोष लगाउने, भाइ भाइमा दोष लगाउने आत्मा भनिकन त्यो संज्ञा दिएको छ। यो खण्डलाई म पढिदिएँ। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति र राज्य उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रो परमेश्वरको सामने तिनीहरूलाई दिन रात दोष लगाउँदछ त्यो तल फालिएको छ भनिकन यस खण्डमा भाइ भाइलाई दोष लगाउने आत्मा भनिकन यो संज्ञा दिएको छ। त्यो भएको कारणले गर्दाखेरि दुष्ट आत्माले तपाईँलाई अब दोष लगाएरै खत्तम पार्न चाहँदछ, दोषी बनाएर नै तपाईँलाई खत्तम पार्न चाहँदछ। दोषी, यसलाई अङ्ग्रेजीमा गिल्ट भन्छ। दोष चाहिँ यसको हतियार हो। यसको दोषलाई तपाईँले विश्वास गरिदिनु भयो भने यसले तपाईँलाई खत्तम पार्न सक्दछ। मैले एकपटक एउटा दृष्टान्त सुनेको थिएँ। त्यहाँ तीनवटा रुखहरू थिए अरे, बाजे रुख, बाउ रुख र छोरा रुख। र बाजे र बाउ रुखले छोरा रुखलाई भनेको थिए अरे, कसैलाई पनि तैँले हाँगा नदिनु, कोही मानिस आएर हाँगा मागेको खण्डमा नदिनु है भनेर चाहिँ भनेको थिए अरे। र छोरा रुखले सम्झ्यो अरे, यो बाजे रुख र बाउ रुखले के जान्दछ भनेर चाहिँ सम्झिराखेको अवस्थामा एक दिन एकजना दाउरा काटेर बेच्ने मानिस गोजीमा बन्चरो हालेर आएर छोरा रुखको त्यो शीतलतामा यानि छायामा बसेछ। केही समय बसेर उसले छोरा रुखलाई भनेछ, ए भाइ रुख भाइ, मलाई एउटा हाँगा दिइहाल न भनेर चाहिँ भनेछ। ए ठिक छ, लानुहोस् लानुहोस् भनेर चाहिँ छोरा रुखले हाँगा दिएछ। हाँगा दिए पछाडि यो दाउरा काट्ने र बेच्ने मान्छे माथि गएर फलामको बन्चरो निकालेर हाँगा काटेछ। हाँगाबाट बन्चरोको बिँड बनाएछ। बिँड बनाइसके पछाडि छोरा रुखलाई पनि ढालेछ, बाउ रुखलाई पनि ढालेछ र बाजे रुखलाई पनि ढालेछ। जबसम्म यो छोरा रुखले त्यो दाउरा काटेर बेच्ने मान्छेलाई उसले हाँगा दिएन तबसम्म उनीहरू सुरक्षित थिए। जब यो छोरा रुखले त्यो दाउरा काटेर बेच्ने मान्छेलाई हाँगा दियो, अब उनीहरू सबै खत्तम भए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यूहन्नाको पुस्तक 16 अध्यायको 11 पदमा दुष्टात्माको शैतानको न्याय भइसकेको छ, त्यसलाई अब प्रभुले हराइसक्नु भएको छ भनिकन बाइबलमा यो स्पष्ट गरिएको छ। र हामीलाई पवित्र बाइबलले शङ्का नगर्नु, दोषी महसुस नगर्नु, क्षमा दिनु, क्षमा लिनु, ख्रिस्टको रगतमा शरण लिनु र स्वच्छ स्पष्ट धर्मी भएर परमेश्वरको भयमा जिउनु भनेर चाहिँ हामीलाई पवित्र बाइबलले सिकाएको छ। तर हामी विगतका कति कति वर्ष अगाडिका कुराहरू, र विगतमा गरेको भुल त्रुटिका कुराहरूलाई लिएर हृदयबाट दोषी महसुस गरेर हामी त्यसमा कठङ्गिएर हामी बसिरहन्छौँ र त्यो दाउरेलाई यानि दुष्टात्मालाई हामीले हाँगा दिन्छौँ भने हामीलाई त्यसले शान्तिमा जिउन दिँदैन। त्यसै कारणले गर्दाखेरि पहिलो यूहन्नाको पुस्तक 3:20 परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ। यो खण्ड फेरि म पढिदिँदछु। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब कुराहरू जान्नुहुन्छ। तपाईँले कुनै पनि भुल, गल्ती, त्रुटि, पाप गर्नुभएको छ भने पनि ख्रीष्टको रगतमा तपाईँले शरण लिनुभयो भने ख्रीष्टको रगतले सबै प्रकारको पापहरू धुन सक्छ भनिकन पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डले बताएको छ। र ख्रीष्टको रगतमा तपाईँले शरण लिनु भएर पाप क्षमा पाइसक्नु भएपछि तपाईँले फेरि फर्केर गएर फेरि दोषी महसुस गर्न सुरु गर्नुभयो, सुर्ता फिक्री गर्न सुरु गर्नुभयो भने दुष्ट आत्मालाई आफ्नो जीवनमा मौका दिनुभयो। एफिसीको पुस्तकमा दुष्टलाई मौका नदियो भनेर चाहिँ लेखिएको छ र दुष्ट आत्मालाई तपाईँ र मैले मौका दिएको खण्डमा यसले हाम्रो जीवनमा तहस नहस ल्याउन सक्दछ। त्यही कारणले गर्दाखेरि यदि तपाईँको हृदयले तपाईँलाई दोषी महसुस गराउँछ, दोष दिइरहन्छ भने तपाईँको हृदयभन्दा ख्रीष्ट येशू महान हुनुहुन्छ। तपाईँको हृदयभन्दा उहाँको रगतमा शक्ति छ, उहाँको रगत महान छ। त्यसले गर्दाखेरि दोषी महसुस नगर्नुहोस्, ख्रीष्टको रगतमा शरण लिनुहोस्, पाप गर्न छोड्नुहोस्, फेरि त्यो पापलाई नदोहोऱ्याउनुहोस् भनिकन बाइबलले बताएको हो। र दोष लगाउने आत्मा चाहिँ दुष्ट आत्मा हो भनेर बाइबलले यो स्पष्ट गरेको छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।